यस ललितपुर महानगरपालिकाको सभाकक्ष हलमा मैले स्वागत गर्न पाउँदा म अति खुसी छु। र यो विषयवस्तुमा प्रवेश गर्दै गर्दा भर्खरै सचिवज्यूले चाहिँ वाचन गर्नुभएको जुन प्रेस नोट छ र अहिले माननीय सांसदज्यूले व्यक्त गर्नुभएको जुन उद्गारहरू छन्, ती कुराहरूभन्दा मेरो खासै पृथक धारणा त केही पनि छैन। तरै पनि म अति औधी खुसी छु कि यी दुईजना शहीदहरू, शहीद सागर सिंह र ज्ञानबहादुर शाही, उहाँहरू ललितपुर महानगरपालिका र तत्कालीन अवस्थामा भन्दाखेरि चाहिँ ललितपुर नगर पञ्चायतकै उहाँहरू हस्तीहरू, यहीँकै नागरिकहरू हुनुहुन्छ। र उहाँले शहादत प्राप्त गरिसकेपछिको अवस्थामा लगभग अहिले यो अवस्थासम्म आइपुग्दाखेरि उहाँहरूको चर्चा परिचर्चा खासै त्यति भएको चाहिँ मैले पनि अनुभव गरेको छैन। थोर बहुत हुन्छ तर त्यतिले पुगेन। उहाँहरूको तर्फबाट यो ललितपुर क्षेत्रलाई चाहिँ जसरी प्रजातान्त्रिक आन्दोलनका एकदमै अग्रसर अग्रणी ठाउँमा बसेर कार्य गरेको स्थलको रूपमा चिनिन्छ भने यसमा उहाँहरूको चाहिँ अति राम्रोसँग उहाँहरूको चाहिँ यसमा योगदान रहेको मैले सूचना पाएको छु। तसर्थ उहाँहरू जस्तो व्यक्तिहरूको नाममा हामीले ललितपुर महानगरपालिकाकै तर्फबाट यस्तो किसिमको खेलकुदको आयोजना गर्नु पाउनु भनेको निकै राम्रो कुरा हो। र यसमा अहिले प्राविधिक सहयोगको लागि यो नेपाल सिटी रिउ कराते दो को तर्फबाट जुन सहयोग हामीले प्राप्त गऱ्यौँ, तसर्थ मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम अति सफल हुने नै छ भन्ने हाम्रो ठम्याइरह्यो। र एउटै कुरा मैले चाहिँ के भन्न चाहेँ भने यो कार्यक्रम गर्दै गर्दा यी दुईजना जुन ललितपुर महानगर क्षेत्रका महान शहीदहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ खेलकुद क्षेत्रमा पनि अहिले उहाँकै भाइको मुखारवृन्दबाट पनि यो कुरा निस्कियो कि सागर चाहिँ यो फुटबलको फुटबल प्रेमी, तर पछि गएर 42 सालमा रङशाला काण्ड भइसकेपछि उहाँ चाहिँ करातेमा चाहिँ जम्प गर्नुभयो र करातेमा चाहिँ उहाँले मनज्ञ प्रोग्रेस पनि गर्नुभयो भन्ने कुरा उहाँको तर्फबाट जुन कुरा जानकारी भयो। तसर्थ पनि यो खेलकुद चाहिँ करातेमै गर्नु सान्दर्भिक रहनेछ भन्ने पनि हाम्रो ठम्याइरह्यो र यो कार्यक्रम त्यस कारणले पनि हामीले चाहिँ यो कार्यक्रम चाहिँ अहिले गर्न गइरहेका छौँ। र यसमा चाहिँ अहिले चैत्र 25 गते हामीले यसको समुद्घाटन गर्न गइरहेका छौँ भने चैत्र 26 गते 3 बजी यसको समापन हुन्छ। र अहिले पत्रकार मित्रहरूको तर्फबाट सोध्ने भएको, अहिलेसम्ममा सोध्ने भएको प्रश्नमध्ये पाटन दरबार क्षेत्र नै किन भन्ने पनि प्रश्न आएको छ। र यसमा चाहिँ अब पाटन दरबार क्षेत्र भनेको युनेस्को हेरिटेज साइट हो र ललितपुर महानगर क्षेत्रको वास्तवमै भन्ने हो भनेदेखि राजधानी हो। तसर्थ यस्तो महान व्यक्तित्वहरूको कुनै पनि कार्यक्रम गर्दाखेरि उपयुक्त स्थानमा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। तसर्थ योभन्दा अन्य उपयुक्त स्थान चाहिँ होला जस्तो लागेन, भविष्यमा देखा जाएगा। तर अहिलेको निमित्त हामी चाहिँ पाटन दरबार क्षेत्रमा यो कार्यक्रम गर्न गइरहेका छौँ। तसर्थ यो शुभारम्भ हो, अन्त होइन। एकचोटि सुरु गरिसकेपछि यो चाहिँ विश्राम लिन पाइँदैन, विश्राम लिनुहुन्न। तसर्थ ललितपुर महानगरपालिका र यसको प्राविधिक सहयोगकर्ताहरूको बिचमा चाहिँ हामी यसलाई चाहिँ निरन्तर रूपमा पछिसम्म पनि प्रत्येक वर्ष यो कार्यक्रम गर्दै जाने भन्ने हाम्रो चाहिँ एउटा अन्डरस्ट्यान्डिङ रहेको छ। तसर्थ यसमा चाहिँ निरन्तर रूपमा यो कार्यक्रम हुने नै छ भन्ने कुरा मैले यहाँहरू समक्ष, यहाँहरू माझमा यो कुरा राखेँ। अब अन्य कुराहरूको सन्दर्भमा मलाई जहाँसम्म लाग्छ यसको इन्टिग्रिटी, यसको अन्तर्वस्तुमा हाम्रो आयोजक अथवा यसको प्राविधिक मित्रहरूले यसको बारेमा चाहिँ अघि नै जानकारी पनि गराइसक्नुभयो र थप केही प्रश्न अथवा चर्चा परिचर्चा छन् भने यहाँले सोध्ने गर्नुहोस्। यसमा चाहिँ हामीले मिलेर जवाफ दिउँला है त।
25 र 26 गते, चैतको 25 र 26 गते प्रथम कराते प्रतियोगिता आयोजना गर्दैछौँ। त्यसैको सिलसिलामा यो पत्रकार सम्मेलन आज हामीले यहाँ आयोजना गरेका छौँ। यहाँ सबैलाई मैले आयोजक समितिको तर्फबाट पनि अघि सचिव बुद्ध महर्जनज्यूले गरिसक्नु भएको छ। फेरि पनि म आयोजक समिति र मेरो व्यक्तिगत तर्फबाट पनि म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र शहीद आफैमा एउटा सम्मानित शब्द हो। म सबभन्दा पहिला त दुवै शहीदहरूप्रति, उहाँहरू मात्र होइन सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र खास गरेर 46 सालको जनआन्दोलन, मुलुकको राजनीतिक अहिलेको अवस्थामा अत्यन्तै महत्त्वपूर्ण आन्दोलनको रूपमा स्थापित छ। हामीलाई नागरिक बनाउने त्यो आन्दोलनको रूपमा इतिहासमा अङ्कित छ। हामी रैतीबाट नागरिक भएका थियौँ र त्यसको लागि शहीदहरूको योगदान अत्यन्तै महत्त्वपूर्ण र उच्च स्तरमा रह्यो। र यो बिचमा करिब करिब हामीले 35-36 वर्ष पुरा भइसकेको छ। हामीले तात्कालिक अवस्थामा केही समय शहीद सागर सिंहको बारेमा हामीले केही कार्यक्रमहरू पनि, खेलकुद कार्यक्रमहरू पनि गऱ्यौँ, फुटबल कार्यक्रम पनि गऱ्यौँ। त्यस्तै गरेर उहाँको संस्मरणमा, उहाँको सम्मानमा हामीले नेपाल विद्यार्थी सङ्घले स्मारिका पनि, सागर सिंह स्मारिका पनि हामीले प्रकाशित गऱ्यौँ। तर धेरै त्यसरी हामीले अगाडि बढाउन सक्ने स्थिति भएन र यो बिचमा धेरै कार्यक्रमहरू हुने गर्यो, धेरै खेलकुद कार्यक्रमहरू हुने गर्यो। खेलकुद स्वाभाविक रूपमा युवाहरूसँग जोडिएको कार्यक्रम हो र हाम्रो दुईटै शहीदहरू ज्ञानबहादुर शाही 17 वर्षको उमेरमा उहाँ शहादत प्राप्त गर्नुभएको हो, चैतको 46 साल चैतको 17 गते। त्यस्तै गरेर शहीद सागर सिंह पनि 17 गते उहाँले शहादत प्राप्त गर्नुभएको हो। त्यतिखेर उहाँको उमेर भनेको जम्मा 20 वर्षको थियो। र एउटा युवा अवस्थामै उहाँले मुलुकको लागि, लोकतान्त्रिक व्यवस्थाको लागि, जनताको लागि जुन खालको समर्पण गर्नुभयो, आफ्नो ज्यानको आहुति दिनुभयो, यो हामी सबैको लागि अत्यन्तै उत्प्रेरित गर्ने घटना हो भन्ने मलाई लाग्छ। र यसलाई हामीले मुलुकमा युवालाई सङ्गठित गर्नको लागि, युवालाई उत्प्रेरित गर्नको लागि, युवालाई ठिक ट्र्याकबाट मुलुक निर्माणको यो अभियानमा तपाईँको जोड्नको लागि खेलकुदको एउटा मञ्च, एउटा महत्त्वपूर्ण मञ्चमा रहन्छ भन्ने हामी सबैलाई लागेको र यो खालको विभिन्न कार्यक्रमहरू यहाँ आयोजना भइ पनि रहेको छ। खास गरेर हाम्रा सम्मानित नेताहरूको नाममा विभिन्न कार्यक्रमहरू यहाँ खेलकुदका कार्यक्रमहरू सञ्चालन भइरहनु पनि रहेको छ। र अहिले अलिकति पृथक रूपमा हाम्रा शहीदहरूको लागि पनि हामीले केही गरौँ भन्ने त्यो उद्देश्यका साथ नेपाल सितोरी कराँते दो प्रिया पोखरी डोजोले यसलाई अगाडि बढाउने प्रयास गरेको छ र यसमा अब यसलाई सफल बनाउनको लागि हामी सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। खास गरेर अब यो एउटा सन्देश सम्प्रेषण गर्नको लागि यो कार्यक्रम गर्न लागेको कारणले गर्दाखेरि हाम्रा युवा साथीहरूको पनि, खास गरेर पत्रकार साथीहरूको पनि निकै ठुलो भूमिका हुन्छ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र यसमा अब शहीदको पिता पूर्णबहादुर शाहीजी पनि यहाँ हुनुहुन्छ, हाम्रो शहीदको भाइ बाबुकृष्ण महर्जन पनि यहाँ हुनुहुन्छ र उहाँलाई पनि यहाँ धेरै मान्छेले तपाईँको एउटा परिचय पाइरहेको अवस्था छैन। त्यो कुरालाई पनि कसरी तपाईँको जनसमक्ष लिएर जाने भन्ने पनि यो कार्यक्रमको अर्को एउटा उद्देश्य हो भन्ने कुरा पनि मैले यहाँ आग्रह गर्न चाहेँ। उहाँलाई सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। र खेलकुदको विकास अर्को सबभन्दा महत्त्वपूर्ण कुरा हो। खेलकुदको अब खास गरेर कराटे नेपालको खेलकुदको क्षेत्रमा सबभन्दा सफल क्षेत्र हो। हामीले अन्तर्राष्ट्रिय खेलकुदमा पनि नेपालको पहिचान गराउने क्रममा कराटे खेलबाट धेरै हामीले उपलब्धि हासिल गरेका छौँ, पदकहरू प्राप्त गरेका छौँ। यसलाई पनि फेरि कसरी तपाईँको हामीले प्रमोट गर्ने भन्ने विषय पनि हामी सबैको दायित्व हो। त्यसकारण अब शहीद सागर सिंहको पनि उहाँले खेलेको यो खेल नै भएको हुनाले पनि त्योसँग पनि हामीले यसलाई जोड्न खोज्यौँ। र त्यसकारण यो अब यो 25 र 26 गते दुई दिन एउटा महत्त्वपूर्ण, एउटा नेपालको खास गरेर 46 सालको अब जनआन्दोलनमा महत्त्वपूर्ण दिन पनि हो, हैन। 26 गते 24 गते राजाले तपाईँको बहुदल घोषणा गरेको दिन हो भने 26 गते तपाईँको त्यसलाई औपचारिक रूपमा घोषणा गरेर तपाईँको हामीले जनआन्दोलन दिवसको रूपमा मनाउन आएको दिन हो। त्यसकारण यो दुईटा दिनलाई तपाईँको हामीले यसलाई जोडेर तपाईँको यो कार्यक्रम आयोजना गर्न लागेका हौँ। मैले यहाँ सबैलाई आज उपस्थित भइदिनु भएको छ। म आयोजक समितिको तर्फबाट यहाँ सबैलाई म हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सहयोग सदा सर्वदा प्रार्थनीय छ र खास गरेर 25 गतेको उद्घाटन सत्र र 26 गतेको समापन सत्रमा पनि यहाँहरू उपस्थित भइदिएर त्यहाँको रिपोर्टिङ गरिदिनको लागि पनि म विनम्रतापूर्वक अन्तर्मनदेखि नै म तपाईँलाई अनुरोध गर्न चाहन्छु।
विभिन्न क्षेत्रमा चाहिँ सम्मान्य तथा माननीय नेताजीहरूको नाममा चाहिँ विभिन्न खालका प्रतियोगिता भइरहेका छन् र हाम्रो शहीदहरूप्रति, त्यो पनि स्थानीय शहीदहरूप्रतिको नाममा चाहिँ गेमहरू चाहिँ बिरलै हुने गर्दछन्। त्यसै अनुरूप चाहिँ हामीले बैठक गरेर चाहिँ एउटा अब सुरुवात गरौँ भनेर जो यो प्रथम राष्ट्रिय कराते प्रतियोगिता शहीदहरूको नाममा हामीले सुरुवात गऱ्यौँ र यो चाहिँ अब निरन्तर हुनेछ। र जुन यो कार्यक्रमलाई चाहिँ प्रचार गरिदिनु हुन आज उपस्थित सम्पूर्ण पत्रकार मित्रज्यूहरूले चाहिँ आजैबाट अहिलेबाट नै यो गेम सम्बन्धी चाहिँ प्रचार गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो छोटो निमन्त्रणमा हाम्रो पाल्नु हुने सम्पूर्ण अतिथिज्यू र सम्पूर्ण पत्रकार मित्रहरूमा चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र गेमको दौरान पनि तपाईँहरूले दुई दिने आई छायाङ्कन र प्रचार प्रसार गरिदिनु र देश विदेशमा पुर्याइदिनु पनि अनुरोध गर्न चाहन्छु। र गेम पश्चात पनि यस दौरान भएका गल्तीलाई चाहिँ आउँदो दिनमा चाहिँ सच्याउन र तपाईँहरूकै सल्लाह सुझाव अनुसार चाहिँ हामीले आउँदो वर्षदेखि चाहिँ थप यस वर्ष भएका गल्तीलाई चाहिँ सुधार गरी जाने पनि म यहाँ तपाईँहरूलाई चाहिँ व्यक्त गर्न चाहन्छु। र जुन यो हामीले दिएका यो चाहिँ प्रचार प्रसार गरिदिनु अनुरोध गर्न चाहन्छु। र यसबारे थप केही छ भने चाहिँ हामीलाई व्यक्तिगत रूपमा र यो कार्यक्रम पश्चात चाहिँ हाम्रो सचिवज्यू र हाम्रो गेम कोअर्डिनेटरलाई पनि सोध्नु म अनुरोध गर्न चाहन्छु।
प्रतियोगिता आयोजक चाहिँ हाम्रो प्रयाग पोखरी डोजो, नेपाल सिटोरी कराँते डो प्रयाग पोखरी डोजो रहेको छ। यो आयोजक समितिमा चाहिँ हाम्रा माननीय प्रदेश सभा सदस्य रामकृष्ण चित्रकारज्यू र ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनज्यू हाम्रो यसमा संरक्षकमा रहनुभएको छ। अनि ललितपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू र हाम्रो 9 नम्बर वडा अध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रवक्ता श्री राजु महर्जनज्यू यसमा सल्लाहकार रहनुभएको छ भने, अनि यसमा संयोजकमा हाम्रो आदरणीय गुरु गोपाल महर्जन अनि रहनुभएको छ भने, अनि सहसंयोजकमा चाहिँ आदरणीय गुरु मनोज बहादुर न्याछ्यौँ अनि हाम्रा 6 नम्बर ललितपुर महानगरपालिका 6 नम्बर वडा अध्यक्ष श्री रूपेन्द्र राज शाक्यज्यू हुनुहुन्छ। अनि सचिव चाहिँ म आफै बुद्धरत्न डङ्गोल, सहसचिवमा हाम्रो मदन महर्जनज्यू हुनुहुन्छ, अनि कोषाध्यक्षमा विकास महर्जनज्यू हुनुहुन्छ, सहकोषाध्यक्षमा दिनेश शाक्यज्यू हुनुहुन्छ। त्यही सदस्यहरूमा कृष्ण महर्जन, राजेन्द्र अवाले, विनोद अवाले, दिलीप श्रेष्ठ र सागर राकेश बहादुर लाखेज्यू हुनुहुन्छ। यो 46 सालमा यो प्रजातान्त्रिक आन्दोलनमा शहीद हुनुभएका हाम्रा शहीद सागर सिंह र ज्ञानबहादुर शाही हाम्रो माझबाट अलिकति टाढा भएको अनुभव भएको हुनाले हामीले उहाँहरूको सम्झनामा, हामीले त बिर्सेको जस्तो लागेको हुनाले चाहिँ हाम्रो उहाँहरूको सम्झनामा चाहिँ हामीले यो प्रतियोगिता गर्न लागेको छौँ। त्यो खेलाडीहरूलाई घाइते त्यस्तो हुन्छ कि भनेर हामीले स्टार हस्पिटलबाट एम्बुलेन्स डाक्टरसहित अनि औषधि उपचारको लागि डाक्टरहरू पनि रेडी तयारी अवस्थामा राखेको पनि जानकारी गर्न चाहन्छु तपाईँहरूमाझ।
अनि उहाँलाई चाहिँ खेलप्रति एकदम रुचि छ होइन, स्पेसली उहाँ मार्सल आर्टमै खेलाडी हुनुहुन्छ। अरू फुटबलमा पनि उहाँको धेरै रुचि थियो। जब रङ्गशालामा काण्ड हुँदाखेरि रङ्गशालामा फुटबल हेरिराख्नु भएको थियो। त्यस पछाडि चाहिँ उहाँको झुकाव चाहिँ मार्सल आर्ट नै हो।